It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार। देश विदेशबाट सैयाली खबर हेरिरहनुभएका आदरणीय दर्शकहरूमा आज म यस्तो व्यक्तिसँग चिनापर्ची गराउने क्रममा छु जुन अहिले रियालिटी सोहरू अत्याधिक मात्रामा नेपालमा चलिरहेको छ, जुन हिमालयन रोडिज, नेपाल आइडल र त्यसै क्रममा the voice of Nepal. विगत 2 दिन अगाडिको एपिसोडमा जुन श्रेया राई बीच भइरहेको कम्पिटिसनमा बाहिरिएका हाम्रा बिभेक लामाजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
के छ तपाईँको हालखबर अहिले?
हालखबर एकदम सुपर हिट छ भनौँ, ठिक छ, सबै ठिकै छ। अब अहिले अलिकति यस्तै इन्टरभ्युजहरूमा अनि तपाईँहरू जस्तो सञ्चारकर्मी साथीभाइहरूसँग भेटघाटमा अलिकति व्यस्त छु भन्नु पऱ्यो।
आजभोलि जुन अब यो रियालिटी सोहरू अत्याधिक मात्रामा बढिरहेको छ होइन नेपालमा पनि, यो नेपाली यो चलिरहेको क्रममा तपाईँलाई कतिको बेटर लागिरहेछ र तपाईँ कुन हिसाबले त्यहाँ रियालिटी सोमा पुग्नुभयो?
हजुर, यो the voice of नेपालको चाहिँ एकदमै मेरो यात्रा सुरु चाहिँ अब मेरो एकजना एकदमै नजिकको चिनेको दाइबाट चाहिँ मैले जानकारी पाएको, the voice of Nepal चाहिँ आएको छ नेपालमा भनेर होइन। अनि त्यही बुझ्ने क्रममा बुझ्दै जाँदाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई यो चाहिँ। अनि जुन भोइस अफ नेपालको फर्मेट छ त्यो चाहिँ सबै अब अरू the voice चाहिँ मैले इन्टरनेसनल प्लेटफर्मको चाहिँ हेरिरहेको, अनि त्यो मलाई एकदम मन परेको कारणले गर्दाखेरि अनि यो the voice of नेपालमा पनि मलाई लाग्यो अब एकचोटि कोसिस गर्नै पर्छ, किनभने छोटो समयमा केही एक्सपोजर पनि पाइन्छ भन्ने मलाई एकदमै त्यो कुरामा विश्वास थियो। त्यही भएर म the voice of Nepal.
जुन यो टप 16मा तपाईँ श्रेया राईसँग भिडन्तमा पर्नु भएको थियो, त्यो भोटिङको क्रममा तपाईँ बाहिरिनु पर्यो, त्यो बेलाको थोरै अनुभव बताइदिनुहोस् न।
हजुर हजुर, श्रेया राईसँग चाहिँ मेरो जुन भोटिङको कम्पिटिसन भयो होइन, हामी एउटै टिममा थियौँ। अनि श्रेया राई र मेरो बिचमा एकअर्कामा त्यस्तो हुन्छ नि पर्सनल अथवा व्यक्तिगत त्यस्तो केही छँदा पनि छैन, थिएन पनि। हामी दाजुबहिनी, हामी सबैले एकदम माया गर्थ्यौँ अनि उसले पनि मलाई एकदमै दाइ सोच्ने होइन, त्यो खालको अवस्था थियो। अनि भोटिङमा परेपछि हामी सबैजनामा लास्टमा त जे नै गरे पनि कम्पिटिसनको लागि आएको होइन। कम्पिटिसनमा आएपछि त दाइ भाइ होइन, दाजु बहिनी दिदी बहिनी भन्ने त कुरा भएन। त्यही क्रममा अब भोटिङमा परियो। अब श्रेयाको चाहिँ निकै नै भोटिङमा एकदमै राम्रो पकड भएको कारणले गर्दाखेरि मेरो भोटिङमा अलिकति केही कमी भयो होला केही मात्रामा, त्यही कारणले।
तपाईँको यो साङ्गीतिक क्षेत्र चाहिँ कहिलेबाट सुरु भयो औपचारिक रूपमा?
साङ्गीतिक क्षेत्रमा म लागेको चाहिँ कस्तो भने मेरो पारिवारिक ब्याकग्राउन्डै म्युजिकबाट हो। मेरो बुवा धेरै पुरानो सिङ्गर विनय लामा, उहाँ चाहिँ रेडियो नेपालको पालादेखिको सिङ्गर पनि हुनुहुन्छ। साथै अब अहिले चाहिँ उहाँ सङ्गीतकार, साथै गीतकार अनि साथै गायक पनि हुनुहुन्छ। धेरै पुरानो गजल गायक हुनुहुन्थ्यो उहाँ। अनि उहाँसँगै मैले 5-6 वर्षको उमेरदेखि नै सङ्गीत सिक्दै सिक्दै आएर अनि पछि स्कुल लेभलमा पनि मैले म्युजिकै गरेँ। अनि डिफ्रेन्ट अब कम्पिटिसनहरूमा स्कुललाई प्रतिनिधित्व गर्दै म त्यसरी म्युजिकमा अगाडि बढेँ। पछि कलेज पुगेपछि आफ्नै साथीहरूसँग मिलेर, मेरो दाइ मेरो साथीहरूसँग मिलेर मैले ब्यान्ड एउटा बनाएँ। त्यसपछि त्यसरी नै कन्सर्ट गर्दै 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 अनि बिस्तारै पारिश्रमिक लिने अवस्थामा पुग्यो। त्यसरी नै अब अहिले चाहिँ म अब एकदम व्यावसायिक रूपले नै दुईवटा स्कुलमा म्युजिक टिचिङ पनि गर्छु, एउटा जब पनि भयो होइन। अनि साथै बेलुका रेस्टुरेन्टहरूमा अनि प्राइभेट इभेन्टहरू अनि ठुल्ठुलो अब कर्पोरेट हाउसहरू, ठुल्ठुलो अब कर्पोरेट हाउसहरूको प्रडक्टहरू लन्चिङ गर्ने प्रोग्रामहरूमा चाहिँ म मेरो लाइभ म्युजिक दिन्छु, दिने गरेको थिएँ होइन।
हजुर हजुर।
अनि यस्तै यस्तै अब यसरी नै व्यावसायिक रूपले नै म आफूलाई अगाडि बढाइरहेको थिएँ म्युजिकमा चाहिँ।
तपाईँको स्टडिजलाई चाहिँ कुन हिसाबले मेन्टेन गरिरहनु भएको थियो?
स्टडिजमा म एकदमै एभरेज हो होइन। पहिला राम्रो थियो अनि पछि अब उमेर जति बढ्दै गयो अब त्यो चाहिँ अब मेरो आफ्नै केयरलेसनेसले गर्दा म एकदमै सार्प दिमाग भएको मान्छे थिएँ पहिला, एकदमै राम्रो पढाइमा पनि तर त्यो बावजुद पनि म अलिकति केयरलेस चाहिँ केयरलेस नै हो, किनभने म धेरै म्युजिकतिर ढल्किएँ र अहिले मलाई त्यो भनौँ न त्यस्तो पछुतो चाहिँ छैन, किनभने हरेक मान्छेको आफ्नो आफ्नो एउटा व्यवसाय हुन्छ, एउटा प्रोफेसन हुन्छ। पढाइमा म एभरेज हो, अनि तर मैले जस्तो जसो तसो गरेर ब्याचलरसम्म चाहिँ पास गरेँ हो।
जुन तपाईँको साङ्गीतिक क्षेत्र छ जुन होइन, जुन एउटा सङ्गीत चाहिँ यस्तो चिज हो अरे, त्यो सङ्गीतले न कुनै जात, न कुनै देश, न कुनै धर्म, न कुनै भाषाको विषयमा कुरा गर्छ, त्यो सबैको लागि एभरेजमा हेर्दाखेरि होइन गुड हुन्छ अरे।
हजुर, हो, सही हो,
त्यो विषयमा तपाईँले कस्तो रूपले हेर्नुहुन्छ तपाईँले?
एकदमै सही कुरा गर्नुभयो तपाईँले होइन। म्युजिक भनेको चाहिँ मेरो विचारमा संसारमा सबैभन्दा पवित्र चिज भनेको नै कला क्षेत्र जस्तो लाग्छ मलाई। कला क्षेत्रमा चाहिँ अब विभिन्न आफ्नो डाइभर्स, आफ्नो कल्चर जे नै भए पनि तर एउटा डाइभर्सिटी भन्ने छ। हामीले अब हेर्नु न, अब हिन्दी गीत पनि सुन्छौँ होइन, इङ्ग्लिस पनि सुन्छौँ, नेपाली पनि सुन्छौँ। अब हुँदा हुँदा त सङ्गीतको त भाषा हुँदैन नि त। अब पछिल्लो टाइममा त देशवासी त हुने गीत स्पेनिस गीत हो, हामी नेपालीहरूले पनि अनि विश्वभरि नै भाषा नबुझे पनि सबैले मन पराइदिनु भयो। र त्यसरी नै त्यही कारणले गर्दा पनि त्यो एउटा ज्वलन्त उदाहरण हो। त्यसैले हामी सङ्गीतकारको चाहिँ सङ्गीतको चाहिँ कुनै जातपात, लिङ्ग, धर्म भन्ने चाहिँ हुन्छ जस्तो मलाई पनि लाग्दैन।
हामी आज बिभेक लामाजी हाम्रो माझ हुनुहुन्छ भन्ने हिसाबले दर्शक माझले पनि एकदमै एक्साइटेड भइसक्नु भयो होला होइन। त्यो भएको कारणले गर्दाखेरि हजुरको यो दुई शब्द मिठो स्वरले हाम्रो दर्शक माझहरूलाई यो बोरिङ फिल्डबाट मुक्त गराइदिनु हुनको लागि एउटा गीत गाइदिनुको लागि अनुरोध गर्छु तपाईँलाई।
ठिक छ, म हाम्रो स्वर सम्राट नारायण गोपालज्यूकै मैले पछिल्लो टाइममा the voice of नेपालमा यो पछिल्लो मेरो सबैभन्दा अन्तिम पर्फर्मेन्स भन्नुपर्छ गीत गाएको थिएँ। म त्यही दुई लाइन गुनगुनाउँछु है। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। दुई लाइन।
जीवनको यही हो, कसै कुनै बेला पीडा हुन्छ, कुनै बेला खुसी हुन्छ, तैपनि त मनभित्र पीडा भइकन पनि मान्छेलाई बाहिरी मनले त हाँसेरै देखाउनु छ। तपाईँलाई पनि यही अवस्थाहरू सायद the voice of नेपालबाट बाहिरिँदाखेरिको पीडाहरू यही गीतले पनि तपाईँलाई अलिकति सपोर्ट मिल्यो होला सायद।
हजुर, मैले अब भनौँ न भन्नै पर्दाखेरि चाहिँ म the voice of नेपालको मञ्च छोड्दाखेरि त्यो मञ्च छोड्नु त अलिकति दुःख त भइहाल्छ, किनभने त्यो भनौँ न जुन एउटा क्यामेराले खिचेकोदेखि लिएर हप्तामा भनौँ न मेरो जति पनि शुभचिन्तकहरू हुनुहुन्थ्यो, मेरो जति फलोवर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले बिभेकको कहिले आउँछ भनेर पर्खेर बस्ने अवस्था थियो। अब त्यो समय त्यो अवस्था रहेन होइन, त्यो कुरामा त अलिकति दुःख त भइहाल्छ। तर जति पनि मैले भनौँ न यति छोटो समयमा एउटा एक्सपोजर पाएँ, वर्षौँ वर्ष तपस्या गर्दा पनि नपाउने एक्सपोजर चाहिँ मैले the voice of नेपालको मञ्चमा आएर छोटो समयमा पाएकोदेखि लिएर सबैजना मेरो शुभचिन्तकहरूको माया ममता होइन, उहाँहरूको सपोर्ट, त्यो कुराले जित्यो भनौँ न भोइसको मञ्चलाई छोड्नुभन्दा पनि। तर त्यही भएर म त्यति साह्रो दुःखी थिएन र एकदमै खुसी खुसी साथै मैले मञ्च छोडेको हो।
जुन तपाईँले अब भोइस अफ नेपालबाट त बाहिरिसक्नुभयो होइन, भोइस अफ नेपालको दोस्रो सिजन पनि अब लगत्तै सुरु हुँदैछ, त्यसको लागि के तयारी गरिरहनु भएको छ?
हजुर,
फेरि जानुहुन्छ कि या आफ्नै चाहिँ अब भनौँ न बिजनेस व्यवसायहरूलाई कन्टिन्यू दिनुहुन्छ?
होइन, अब the voice of नेपालको सिजन 2 त अवश्य पनि आउने नै छ होइन, तर अब सायद म नआउन पनि सक्छु, किनभने मेरो आफ्नै अब पहिलादेखि नै प्रोजेक्टहरू थियो, मेरो एल्बमको लागि म काम गरिरहेको थिएँ अनि 3-4वटा गीतहरू पहिल्यै रेकर्डिङ गरेर अनि यही the voice of नेपालको नेपालमा भाग लिने क्रममा चाहिँ मेरो त्यो सबै कामहरू अहिले मैले ठप्पै स्टप गरेर राखेको थिएँ। अब सायद म त्यही गीतहरूलाई चाहिँ अब जति पनि भोइस अफ नेपालमा मैले एउटा कमाएँ गुडविल, त्यही गुडविललाई चाहिँ मैले एउटा सदुपयोग गरेर सायद म मेरो आफ्नै ओरिजिनल गीतहरू गर्छु होला।
जुन तपाईँको अहिले यो रियालिटी सोमा भनौँ न भाग लिनु भएको पहिलोचोटि हो नि तपाईँको,
पहिलोचोटि भनौँ भने दोस्रोचोटि भन्छु म, किनभने पोहोर सालको नेपाल आइडलको सिजन 1मा म गएको थिएँ, तर मैले त्यहाँ चाहिँ सेलेक्ट हुन सकेको थिइनँ।
दोस्रोचोटि? हजुर हजुर। म जुन मान्छे हिँड्छ दौडिन्छ होइन, त्यो पक्कै पनि लड्न त लडिहाल्छ, लड्यो भने हिँड्दै नहुने दौडिने नदौडिने कुराहरू पनि हुँदैन।
एकदम
त्यसको लागि नै तपाईँले कस्तो रूपले सोचिरहनु भएको छ?
हो नि। अब लाइफमा मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे जन्मेदेखि मरुन्जेलसम्म पनि सङ्घर्ष भन्ने कुरा सधैँ त्यहाँ रहन्छ। पाइला पाइलामा सङ्घर्ष छ। जस्तै अब यहाँबाट घर जानलाई पनि सङ्घर्षै हो नि, कसरी जाने होला, गाडी चेन्ज गर्नु पऱ्यो, गाडी पर्खिनु पऱ्यो होइन। र यो सङ्घर्ष भन्ने कुरा चाहिँ लाइफ लङ रहिरहन्छ जस्तो लाग्छ। अनि तर एकचोटि हार खायो भन्दैमा चाँडै नै प्रोफेसन चेन्ज गर्नुपर्ने त्यो अवस्था चाहिँ ममा पनि आएन र कसैलाई नआओस् जस्तो लाग्छ। एउटा काममा फोकस अनि काममा डिटर्मिनेसन, एउटा हार्डवर्क होइन, मेहनत, कडा लगनशीलता भयो भने अवश्य पनि सफलता हासिल चाहिँ हुन्छ।
जुन अब the voice of नेपालको कुराहरू गर्दाखेरि तपाईँको टिममा पर्नुभएका जुन भन्ने एउटा कम्युनिटीहरू थियो, त्यसमा कस्तो इन्भाइरोमेन्ट कस्तो थियो तपाईँलाई?
हजुर, मेरो टिममा मध्येमा
तपाईँलाई गुड अप भनौँ न, त्यहाँनिर इन्भाइरोमेन्ट बेटर नभएको कारणले गर्दाखेरि तपाईँ बाहिर हिँड्नु पऱ्यो हो कि? जुन अलिक भोटिङको कुरा त त्यो छँदैछ एकतिर, तैपनि अर्को कुराहरूमा के कारणले स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि तपाईँ बाहिर हिँड्नु पऱ्यो हो कि?
हजुर, होइन त्यो त्यस्तो केही पनि होइन। अब हाम्रो टिममा एकदमै हामी बिचमा मिलाप थियो। हाम्रो कोच अब अभया एकदमै हामी सबैलाई बराबर ट्रिट गर्ने, सबैलाई बराबर समय दिने अनि सबैलाई माया गर्ने हुनुहुन्थ्यो। साथै अब मेरो टिममा सायद सबैभन्दा जेठो मै थिएँ अनि मलाई सबैले दाइ भन्नुहुन्थ्यो। अनि त्यही किसिमको एउटा रेस्पेक्ट पनि पाएर बसेको, सबैलाई माया गर्थेँ अनि मेलमिलाप थियो अनि सँगै खाजासाजा खान्थ्यौँ, खाजा खान जान्थ्यौँ बाहिरतिर पनि। त्यो खालको एउटा एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले यो the voice of नेपालको यात्रा पुरा गऱ्यौँ सबैले होइन। अब हाम्रो टिमबाट अब दुईजना मात्रै बाँकी हुनुहुन्छ। उहाँ दुईजना बाँकी भएकोलाई पनि अब हामी धेरै नै माया गर्छौँ सबैले। हामी अझै पनि ग्रुप च्याट हुन्छ हाम्रो, ग्रुप च्याटमा मेसेजहरू आदान प्रदान हुन्छ। त्यो खालको वातावरण थियो। यस्तो यो अरू केही कारणले होइन, भोटिङको कारणले नै हो म बाहिरिनु परेको, अरू त्यस्तो केही पनि होइन।
अब तपाईँलाई एउटा कौतूहल जगाउने कुरा गर्छु, जुन the voice of नेपालमा यसपालाको विनर को होला जस्तो लाग्छ तपाईँलाई?
यसपालिको विनर मैले अरू ठाउँमा पनि भनिरहेको छु होइन। अब चाहिँ कस्तो हुन्छ भने जतिसुकै ट्यालेन्ट भए पनि, किनभने धेरै राम्रो राम्रो ट्यालेन्टेड सिङ्गर्सहरू अगाडि पनि आउट भइसक्नु भएको छ होइन। अब चाहिँ त्यही हो, भोटिङको आधारमा चाहिँ मलाई लाग्छ टिम अभयाबाट हाम्रो श्रेया राई विजेता हुनुहुन्छ कि जस्तो लाग्छ।
जुन श्रेया राईको कुराहरूमा के छ भने the voice of नेपालमा सबभन्दा कान्छा सिङ्गर रूपमा पनि उहाँलाई चिनिन्छ होइन।
कान्छी
उहाँको विषयमा थोरै बोलिदिनुहोस् न, तपाईँलाई कस्तो लाग्छ, कतिको घुलमिल थियो, जो तपाईँहरूको त्यहाँनिर बस्दाखेरिको अनुभवहरू थोरै बताइदिनुहोस् न।
श्रेया राई एकदमै सबैभन्दा कान्छी, तर सबैले माया गर्ने, त्यही कारणले गर्दा पनि। अनि उसको फेरि बानी व्यवहार पनि एकदमै मिलनसार खालको छ, सबैसँग घुलमिल हुने। अनि अब गायनमा त झन् कुरै भएन, ऊ त एकदमै राम्रो छ, हरेक तरिकाको गीतहरू, हरेक जनरको गीतहरू उसले मजाले गाउँछ। अनि त्यसैले मलाई लाग्छ ऊ एकदम डिजर्भिङ पनि छ। जतिको उसको मेहनत छ, जतिको लगनशीलता छ, उसले आफ्नो पढाइ र यो भोइस अफ नेपाललाई सँगसँगै प्यारलली लगिरहेछ, नर्सिङ पढिरहेछ ऊ होइन। अनि त्यो कारणले गर्दा पनि उसको लगनशीलता मेहनत देख्दाखेरि ऊ डिजर्भिङ छ र उसले सक्छ पनि।
अब यो तपाईँको अमूल्य यो समयमा हामीलाई साथ दिनुभयो होइन, कुराकानी गर्न पाइयो, चाहे दुःखको चाहे सुखको जे जस्तो भए पनि भनौँ न मान्छेमा चाहिँ सधैँभरि भइरहने कुराहरू नै हो होइन।
हजुर,
अब एकचोटि अल्झेर लड्दैमा अब आफ्नोलाई कहिले पनि कमजोरी ठान्न पनि हुँदैन। तपाईँको साङ्गीतिक यात्रा यसै गरी समधुर र रहिराखोस्, सफल भइराखोस् होइन, यसको शुभकामना। र अन्त्यमा जहाँ जाँदा के भन्न चाहन्छु भनेदेखि त्यहाँनिरको कोचहरूको जुन जजहरूको अवस्थाहरू थोरै त्यो विषयमा पनि बोलिदिनुहोस् न।
कोचहरू सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि त्योमध्ये पनि सबैभन्दा हामी आफ्नो ट्यालेन्टसँग धेरै घुलमिल हुने चाहिँ अनि घुलमिल हुने अनि धेरै समय दिने चाहिँ हाम्रो कोच अभय हुनुहुन्छ। तर यसको मतलब यो होइन कि अरू कोचले दिनुहुन्न भन्ने होइन, तर अरू कोचहरूको तुलनामा अलिकति धेरै दिनुहुन्छ, त्यही हो।
सबैजना सपोर्टिभ हुनुहुन्छ हामीसँग, सबैसँग एकदमै राम्रो सम्बन्ध, हामीलाई हौसला दिने त्यस्तो हुन्छ, राम्रो हुन्छ।
अन्त्यमा हामी सैगाली खबरलाई बिट मार्ने क्रममा छौँ होइन, तपाईँको पनि यो अमूल्य समय हामी धेरै खर्च गर्दैनौँ। दर्शकलाई जाँदा जाँदा हाम्रो क्यामेरामा दिप गुरुङको साथमा म लोकेन्द्र राउत बिदा हुन्छु। हामी एउटा छोटो गीत हजुरबाट सुन्दै हामी बिभेकजीलाई यहाँबाट बिट मार्नपट्टि अगाडि बढ्छौँ।
तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो सैगाली खबरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो यति ठुलो मौका दिनुभयो, मलाई सम्झिनु भयो, यो समयमा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। र जाँदा जाँदै मेरो दर्शकहरूलाई सबैजनालाई धन्यवाद, यो भोइस अफ नेपालको टप 16सम्म पुऱ्याउनु भयो। र जाँदा जाँदै म एउटा दिप श्रेष्ठज्यूको एकदमै सुमधुर गीत, एभरग्रिन गीत दुई लाइन गाएर सुनाउँछु है। म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर। यी दुई लाइन गाउन चाहन्छु।
धन्यवाद।
It's that Z, 2, 4, no, she my